हरे कृष्ण। आजको भिडियो मासु छोड्न चाहने तर नसकेको अवस्थाको व्यक्तिहरूको लागि हो। मेरो आफ्नै अनुभवबाट म यो कुरा सेयर गर्दैछु। म असाध्यै मिट लभर थिएँ, धेरै मासु खाइयो, कहिले छोडिन्थ्यो पनि खाइन्थ्यो पनि, फेरि एक वर्ष 6 महिना छोड्ने फेरि खाने, यो क्रम धेरै चल्यो। मेरो आफ्नै बलले, आफ्नै दिमागले चाहिँ, आफ्नै तागतले म मासु छोड्न खोजिरहेको थिएँ। तर साथीको मद्दतबाट म इस्कोन नेपालमा आबद्ध भएँ, 7 डेज कोर्स गरेँ। अनि त्यहाँ सिकाइयो कि यी जति पनि इन्द्रिय र मनलाई बसमा राख्नको लागि चाहिँ भगवानको सेवा गर्नुपर्छ, भगवानको नाम जप र कीर्तन गर्नुपर्छ भनेर सिकाइसके पछाडि अनि मैले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो पवित्र महामन्त्रको जप र कीर्तन गर्न थालेपछि अटोमेटिक चेतनाको विकास हुँदो रहेछ, चेतना अपग्रेड हुँदो रहेछ र सम्पूर्ण जीवात्मामा भगवानको वास, परमात्माको वास देख्न थालिँदो रहेछ, दया भाव जाग्दो रहेछ। तब अब मासु खान सकिँदो रहेनछ। र यसरी हजुरले पनि यदि साँच्चीकै मासु छोड्ने चाहना हो भने आफ्नै बलले क्षमताले भन्दा पनि भगवानको नाम शक्तिको कारणले गर्दाखेरि यो सम्भव हुने हो। यदि यहाँलाई पनि इच्छा छ भने इस्कोन नेपालमा सम्पर्क राख्नुहोस् या भनौँ मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी मिलेर अगाडि बढौँ है त। हरे कृष्ण।